केवल 3 टोलीलाई पछाडि पार्नुपर्ने, त्यति गरी एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता एसियन कप खेल्ने पक्का। तर के नेपालका लागि यो सम्भव छ? मंगलबारदेखि सुरु हुने एसियन कपको तेस्रो चरणको छनौटअघि यो प्रतियोगिता कसरी सञ्चालन हुनेछ र नेपालको सम्भावना कस्तो छ भन्ने चर्चा गर्दै यो भिडियो तयार गरेका छौँ। नेपाली फुटबल टोली यति बेला मलेसियामा छ। एसियन कपको छनौट अन्तर्गत तेस्रो चरणको आफ्नो पहिलो खेल नेपालले मंगलबार मलेसियासँग खेल्दैछ। तेस्रो चरणमा 6वटा समूह छन्। हरेक समूहमा 4वटा टोली छन्। समूहको विजेता मात्र एसिया कप पुग्नेछ। नेपाल रहेको समूह एफमा लाओस र भियतनाम पनि छन्। यसको मतलब नेपाल, लाओस, भियतनाम र मलेसिया मध्ये एक टोलीले एसिया कप खेल्ने पक्का गर्नेछ। नेपालले हालसम्म एसिया कप खेल्न सकेको छैन। विश्वकपको एसियाली छनौटको दोस्रो चरणबाट बाहिरिएका सबै टोलीले एसियन कपको तेस्रो चरणको छनौट खेल्दैछन्। दोस्रो चरणमा नेपालले यमन, युएई र बहराइनसँग होम एन्ड अवे प्रणालीमा खेलेको थियो। नेपालले 5 खेल हारेको थियो भने 1 खेल बराबरी खेलेको थियो। ती 6 खेलमा 2 गोल गरेको थियो भने 20 गोल बेहोरेको थियो। त्यसअघि पहिलो चरणमा लाओसलाई हराउँदै नेपालले दोस्रो चरणमा स्थान बनाएको थियो। नेपालले एसियन कप छनौटको तेस्रो चरण खेल्न लागेको यो पहिलो पटक होइन। यसअघि सन् 2023मा पनि नेपाल तेस्रो चरणसम्म पुगेको थियो। त्यतिबेला कुवेतमा 4 टोलीबीच प्रतिस्पर्धा भएको थियो। नेपालले जोर्डन, इन्डोनेसिया र कुवेतसँग एक एक खेल खेल्नुपर्ने थियो। नेपालले सबै 3 खेल हार्यो। 13 गोल खाँदा 1 गोल मात्र फर्काउन सक्यो। 6वटा समूहका विजेता र शीर्ष 5 उपविजेता टोली एसिया कपमा छनौट हुने थिए। बलिया टोलीहरू समूहमा रहेकाले नेपालको लक्ष्य समूह विजेता र उपविजेता त के तेस्रो स्थानका लागि सोच्नु पनि सजिलो थिएन। समूह विजेता मात्र छनौट हुने भएकाले यसपटक कति गाह्रो छ भनेर पक्कै अनुमान लगाउन सक्नुहुनेछ। तर अघिल्लो पटकभन्दा ठिक दोब्बर खेल खेल्ने अवसर यसपटक प्राप्त हुनेछ। हरेक टोलीले होम एन्ड अवे आधारमा खेल्नेछन्। यसको मतलब नेपालले समूहमा 6 खेल खेल्नेछ र त्यसको समाप्तिमा शीर्ष स्थानमा रहने टोली एसियन कपमा पुग्नेछ। अब कुरा गरौँ वरीयताको। हाल विश्व फुटबल महासङ्घ फिफाको पछिल्लो वरीयता क्रमका आधारमा भियतनामलाई सबैभन्दा बलियो टोली भन्न सकिन्छ। भियतनाम 114औं स्थानमा छ, नेपाल 175औं, मलेसिया 132औं र लाओस 186औं स्थानमा छन्। नेपालले हालसम्म मलेसियालाई हराउन सकेको छैन। अन्तिम पटक यी दुई टोली ठिक एक वर्षअघि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा भिडेका थिए, जुन खेल मलेसियाले 5-1 गोलले जितेको थियो। समीर तामाङले नेपालका लागि गोल गरेका थिए। मलेसिया विरुद्ध नेपालको त्यो ऐतिहासिक गोल थियो। मलेसिया र नेपालबीच हालसम्म 6 पटक प्रतिस्पर्धा भएको छ। यता लाओसले हालसम्म नेपाललाई हराउन सकेको छैन। पछिल्लो एक दशकमा नेपाल र लाओसबीच 6 पटक प्रतिस्पर्धा भएको छ। यी खेलमा नेपालले 4 जित र 2 बराबरीको नतिजा निकालेको छ। भियतनामसँग भने नेपालले हालसम्म खेलेको छैन। एकपछि अर्को अनुभव र प्रतिभावान खेलाडीहरू विदेशी रहेका बेला नेपाली फुटबल सम्हालिने प्रयास गरिरहेको छ। अनन्त तामाङ, अन्जन विष्ट, किरण चेम्जोङ, रोहित चन्द सहितका खेलाडीहरू जसरी पनि नेपालमै टिक्ने प्रण गरेर फुटबललाई उकास्न लागि परेका छन्। विभागीय क्लबमा रहेका जिलेस बिजङ कार्की सहित केही नयाँ खेलाडीहरूको गतिलो आड नेपाली टोलीलाई छ। थप खेलाडीहरू विदेशी त्रासबीच नेपालले हालै अफगानिस्तान विरुद्ध जित हात पारेको थियो। नेपालले अन्तर्राष्ट्रिय फुटबलमा 8 खेलपछि जितविहीन यात्रा तोडेको थियो। उक्त नतिजापछि अफगानिस्तानलाई हराउनु अघि नेपालले 7 खेल हारेको थियो भने 1 खेल बराबरी खेलेको थियो। नेपालले केही दिनअघि भएको मैत्रीपूर्ण खेलमा सिङ्गापुरलाई 1-0 गोलले हरायो। सिङ्गापुरमाथि नेपालको यो पहिलो जित थियो। वरीयतामा आफूभन्दा 15 स्थानमाथि रहेको टोलीलाई हराएर नेपालले आत्मविश्वास बलियो बनाएको छ। नवनियुक्त प्रमुख प्रशिक्षक म्याट रोसका लागि पहिलो खेल भएकाले उनले नेपाली फुटबलमा आशा जगाएका छन्। नेपालले पहिलो खेलमा सामना गर्न लागेको मलेसिया पछिल्लो समय गतिलो प्रदर्शन गर्न सकिरहेको छैन। मलेसियाले खेलेका पछिल्ला 5 खेलमा केवल 1 जित निकालेको छ भने 3 खेल बराबरीमा रोकिएको छ। अन्तिम पटक गत डिसेम्बरमा उसले सिङ्गापुरसँग गोलरहित बराबरी खेलेको थियो। त्यही सिङ्गापुरलाई नेपालले केही दिनअघि मैत्रीपूर्ण खेलमा 1-0 गोलले हराएको थियो। यता लाओसले 10 खेल यता जित हात पार्न सकेको छैन। यसबीचमा उसले 6 हार र 4 बराबरीको नतिजा निकालेको छ। सन् 2023 को मार्चमा भुटानलाई हराउँदै लाओसले अन्तिम पटक जित हात पारेको थियो। झन्डै 2 वर्ष यता लाओसले जितको स्वाद चाख्न पाएको छैन। यता भियतनामको कुरा गर्ने हो भने उसको प्रदर्शन बेजोड देखिन्छ। भियतनामले 13 खेल यता हार बेहोरेको छैन, जसमा 11 जित 2 बराबरी समावेश छन्। हालै मात्र उसले आसियान च्याम्पियनसिपको उपाधि जितेको थियो। नेपाली टोलीमा सधैँ देखिने समस्या भनेको गोलको खडेरी हो। सन् 2023 को अक्टोबर यता नेपालले खेलेका 10 खेलमा 4 खेलमा मात्र गोल गरेको छ, त्यो पनि जम्मा 6 गोल।
नेपालले पछिल्ला 4 मध्ये 3 खेलमा गोल गरेको छ। प्रत्येक खेलमा एक गोल जिलेस्पीजङ कार्कीको नाममा छ। नेपाल आर्मीका यी अधिकृत यति बेला लयमा देखिन्छन्। नयाँ राष्ट्रिय कीर्तिमानको किनारमै रहेका अन्जन विष्टलाई आफ्नो नाममा एक गोल जोड्न सजिलो भइरहेको देखिँदैन। विष्टले 17 महिना यता गोल गर्न सकेका छैनन्। उनले अन्तिम पटक सन् 2023 को सेप्टेम्बरमा लाओस विरुद्ध गोल गरेका थिए। अन्जनले हालसम्म 13 अन्तर्राष्ट्रिय गोल गरेका छन् र एक गोल गरे उनले नयाँ राष्ट्रिय कीर्तिमान बनाउनेछन् सर्वाधिक गोलकर्ताका रूपमा। मनिष डाँगीले पनि नेपाली टोलीबाट गोल नगरेको 17 महिना भयो। नियमित रोजाइका खेलाडीहरू लामो समयसम्म गोलविहीन हुनु चिन्ताको विषय हो। नेपाली टोलीका नवनियुक्त प्रशिक्षक म्याट रोस एसिया कप छनौट नेपाली टोलीलाई अनुभवका लागि एउटा गतिलो अवसर हुनेमा स्पष्ट छन्। उनले नेपाली राष्ट्रिय टोलीलाई प्रशिक्षण सुरु गर्ने बेला आफ्नो मुख्य लक्ष्य साफ च्याम्पियनसिप जित्नु हुने बताएका थिए। दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको उपाधि नेपालले हालसम्म जित्न सकेको छैन।